नागरिकलाई गाउँघरमा नै विशेषज्ञ स्वास्थ्य सेवा दिन बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत जनस्वास्थ्य कार्यालय रामेछापले खाँडादेवी गाउँपालिकामा एकीकृत स्वास्थ्य शिविर आयोजना गरेको छ। खाँडादेवी गाउँपालिकाको समन्वय रामेछाप अस्पताल, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय मन्थली र मन्थली अस्पतालको सहयोगमा वडा नम्बर 7 को टिमु, वडा नम्बर 1 को कोथबे र वडा नम्बर 4 को पुछीघाटमा शिविर आयोजना गरिएको हो। रामेछाप खाँडादेवी गाउँपालिका 7 टिमुमा एकीकृत स्वास्थ्य शिविर शुभारम्भ गर्दै बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरले हरेक नागरिकले आफ्नो स्वास्थ्य परीक्षण सहज रूपमा गराउन पाउनुपर्ने बताउनुभयो। स्वास्थ्य क्षेत्रमा सबैको पहुँच होस् भनी बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले हरेक पालिकामा एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्न लागेको उहाँले जानकारी दिनुभयो।
का साथ आज यहाँ स्वास्थ्य शिविर हामीले सञ्चालन गर्न गइराखेका छौँ। यसको संयोजन गाउँपालिका अध्यक्षज्यूले गर्नुभएको छ र यो चाहिँ विशेष गरी आयोजना गर्नुको मूल उद्देश्य भनेको हामीले चाहिँ पालिका तहसम्म जहाँ चाहिँ प्रत्येक नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ र प्रत्येकलाई चाहिँ हामीले स्वास्थ्य परीक्षण गर्नुपर्छ र स्वास्थ्यलाई अब सुधार गर्नुपर्छ, स्वास्थ्यका समस्याहरूलाई समाधान गर्नुपर्छ, के के कुराका चाहिँ समस्याहरू छन्, यो समस्यालाई हामीले आम नागरिक बिचमा गएर स्वास्थ्यको पहुँच पुर्याउने उद्देश्यका साथ आज हामीले यो स्वास्थ्य शिविर सञ्चालन गर्दैछौँ। आज बागमती प्रदेशको 13वटा जिल्ला, 13वटै जिल्लाको चाहिँ हामीले दूर दराजमा गएर यसै गरी बृहत स्वास्थ्य शिविर सञ्चालन गरिराखेका छौँ।
कार्यक्रममा खाँडादेवी गाउँपालिका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले रोग लागेपछि उपचार गर्ने भन्दा पनि रोग नै लाग्न नदिन प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। नागरिकको आधारभूत स्वास्थ्य राम्रो हुनुपर्ने बताउँदै यसैको लागि शिविर सञ्चालन गरिएको उहाँको भनाइ छ।
समृद्ध बनाउने र जनतालाई सुखी बनाउने कुरा गरिरहेका छौँ। फेरि पनि आधारभूत तहमा नेपाली जनताको प्रारम्भिक स्वास्थ्य अत्यन्तै राम्रो हुनु पर्यो। हरेक नागरिकले यहाँ लेखिएको छ पोषणको कुरा। स्वास्थ्य ठिक हुनको लागि सबभन्दा पहिला बाल्यकालदेखि, जन्मिनु पूर्वदेखि, आमाको गर्भमा रहँदा समेत उसले पाउने पोषक तत्त्वहरू पाउनुपर्छ, पिउने पानी स्वस्थ हुनपर्छ। अनि रोग लागेर उपचार गर्ने होइन, रोग लाग्नु पूर्व नै स्वास्थ्यको बारेमा जानकारी राखेर आफू निरोगी भएर रोग लाग्नै नदिने गरी हामीले हाम्रो स्वास्थ्यलाई त्यस्तो बनाउनुपर्छ। यी धेरै कुराहरू छन्। स्वास्थ्य शाखाले नियमित काम गरिरहेको छ।
कार्यक्रममा बागमती प्रदेश सभा उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द कुमार श्रेष्ठ, प्रदेश सभा सदस्य उर्मिला सुनुवार, प्रदेश स्वास्थ्य मन्त्रालयका महाशाखा प्रमुख किरण श्रेष्ठ, खाँडादेवी गाउँपालिका उपाध्यक्ष रमा घिसिङ, राजनीतिक दलका नेताहरू, निर्वाचित जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो। शिविरमा स्वास्थ्य परीक्षण, निदान, उपचार र परामर्श, स्त्री तथा प्रसुति रोगको परीक्षण तथा उपचार, आँखा तथा दाँतको रोगको परीक्षण तथा उपचार, विभिन्न नसर्ने रोगहरूको परीक्षण र उपचार, ल्याब, एक्सरे, भिडियो एक्सरे लगायतका सेवाका साथै आयुर्वेदिक स्वास्थ्य सेवा समेत प्रदान गरिएको स्वास्थ्य शाखा खाँडादेवीका प्रमुख ओमप्रकाश श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो यस शिविरमा चाहिँ उपलब्ध हुने सेवाहरूमा हाम्रो सामान्य बिरामी जाँच सेवा छ। यसमा चाहिँ हात जोड्नेको समस्या, कानका समस्या, टाउको दुख्ने समस्या, विभिन्न समस्याहरूको उपचार हुन्छ। त्यस्तै हामीसँग भिडियो एक्सरे सेवा छ। यहाँ चाहिँ समस्या देखिएका बिरामीहरूको चाहिँ भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यस्तै ल्याब सेवा पनि उपलब्ध छ। बिरामीको रगत जाँच्ने, पिसाब जाँच्ने सेवा पनि छ। हामीसँग मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत चाहिँ सुगर जाँच गर्ने, प्रेसर जाँच गर्ने, बिएमआई हेर्ने सेवा पनि उपलब्ध छ। त्यो सँगसँगै हामीसँग दाँतको सेवा पनि छ। दाँत उखाल्ने लगायतका सेवाहरू पनि उपलब्ध छ। आँखाको सेवा पनि हामीसँग उपलब्ध छ। यसमा आँखाको जाँच, मोतीबिन्दुको चाहिँ पत्ता लगाउने र त्यसको उपचार गर्ने, आँखाका विभिन्न समस्याहरूको उपचार गर्ने सेवा पनि उपलब्ध छ। त्यो सँगसँगै हामीले चाहिँ क्षयरोगको सक्रिय खोज पडताल कार्यक्रम भनेर हामीले चाहिँ यो खाँडादेवी गाउँपालिकाको कार्यक्रम छ। यसमा चाहिँ हामीले रामेछाप जिल्लामा पहिलोपटक यो एआई प्रविधिबाट क्षयरोग पत्ता लगाउने कार्यक्रम पनि हाम्रो यहाँ उपलब्ध छ। त्यो सँगसँगै जनस्वास्थ्य प्रवर्धनका कार्यक्रमहरू, स्वास्थ्य शिक्षा प्रदान गर्ने, निःशुल्क औषधि वितरण कार्यक्रम, आयुर्वेदिक सेवा पनि छ हामीसँग। आयुर्वेदको विभिन्न सेवाहरू जस्तै ज्येष्ठ नागरिकको सेवा, स्तनपायी आमाहरूलाई चाहिँ 6 महिनासम्मका सुत्केरी आमाहरूलाई चाहिँ स्तन जुन दुध उत्पादन बढाउनको लागि स्तनपायी आमाहरूलाई दिने सेवा पनि छ। र त्यो सँगसँगै हामी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको अन्तर्गत स्वास्थ्य परीक्षण कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ।